गते जेनजी प्रदर्शनको क्रममा हालका सत्तारूढ दलका सभापति नख्खु कारागारबाट भागेपछि 28वटा कारागार र 9वटा सुरक्षा गृहमा व्यापक तोडफोड भयो। त्यस क्रममा 14,555 जना कैदीबन्दी जेलबाट भागेका मध्ये जबरजस्ती गर्ने मुद्दामा 4 वर्षदेखि कैद सजाय भुक्तानी गरिरहेका सन्तबहादुर तामाङले नक्खुबाट भागे लगत्तै काभ्रेको पनौती T12मा गागलमा पुगेर पत्नी मनिषा घेवा तामाङको हत्या गर्यो। 2082 असोज 29मा गैँडाकोट नगरपालिका 10 स्थित सम्झना चोकमा 79 वर्षीय श्यामकुमारी श्रेष्ठलाई घरमा आगो लगाएर हत्या गरेका थिए। बागलुङको गलकोट घर भएर पूर्वी नवलपरासीको गैँडाकोट बस्ने 39 वर्षीय सञ्जय विकले गरेका थिए। उनी पनि भदौ 24 गते कास्की कारागार। भदौ 24 गते जेनजी प्रदर्शनको क्रममा हालका सत्तारूढ दलका सभापति नख्खु कारागारबाट भागेपछि 28वटा कारागार र 9वटा सुरक्षा गृहमा व्यापक तोडफोड भयो। त्यस क्रममा 14,555 जना कैदीबन्दी जेलबाट भागेका मध्ये जबरजस्ती गर्ने मुद्दामा 4 वर्षदेखि कैद सजाय भुक्तानी गरिरहेका सन्तबहादुर तामाङले नक्खुबाट भागे लगत्तै काभ्रेको पनौती T12मा गागलमा पुगेर पत्नी मनिषा घेवा तामाङको हत्या गर्यो। 2082 असोज 29मा गैँडाकोट नगरपालिका 10 स्थित सम्झना चोकमा 79 वर्षीय श्यामकुमारी श्रेष्ठलाई घरमा आगो लगाएर हत्या गरेका थिए। बागलुङको गलकोट घर भएर पूर्वी नवलपरासीको गैँडाकोट बस्ने 39 वर्षीय सञ्जय विकले गरेका थिए। उनी पनि भदौ 24 गते कास्की कारागार। भदौ 24 गते जेनजी प्रदर्शनको क्रममा हालका सत्तारूढ दलका सभापति नख्खु कारागारबाट भागेपछि 28वटा कारागार र 9वटा सुरक्षा गृहमा व्यापक तोडफोड भयो। त्यस क्रममा 14,555 जना कैदीबन्दी जेलबाट भागेका मध्ये जबरजस्ती गर्ने मुद्दामा 4 वर्षदेखि कैद सजाय भुक्तानी गरिरहेका सन्तबहादुर तामाङले नक्खुबाट भागे लगत्तै काभ्रेको पनौती T12मा गागलमा पुगेर पत्नी मनिषा घेवा तामाङको हत्या गर्यो। 2082 असोज 29मा गैँडाकोट नगरपालिका 10 स्थित सम्झना चोकमा 79 वर्षीय श्यामकुमारी श्रेष्ठलाई घरमा आगो लगाएर हत्या गरेका थिए। बागलुङको गलकोट घर भएर पूर्वी नवलपरासीको गैँडाकोट बस्ने 39 वर्षीय सञ्जय विकले गरेका थिए। उनी पनि भदौ 24 गते कास्की कारागार। भदौ 24 गते जेनजी प्रदर्शनको क्रममा हालका सत्तारूढ दलका सभापति नख्खु कारागारबाट भागेपछि 28वटा कारागार र 9वटा सुरक्षा गृहमा व्यापक तोडफोड।